दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। सर्वप्रथम त सन् 2025 नयाँ वर्षको अवसरमा हाम्रा शुभचिन्तक मित्रवर्ग, गुरुवर्ग, शिष्य, फेसबुक तथा टिकटकका मित्रहरू जो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू सबैमा सुस्वास्थ्य, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो सन् अङ्ग्रेजी वर्ष सन् 2025 को आगमनसँगै हामी यहाँहरूलाई राशिफलको बारेमा पनि भिडियो सामग्री लिएर आएका छौँ। आज हामी यस भिडियोमा बृष राशिको लागि सन् 2025 कस्तो रहनेछ, कुन कुन महिना शुभ वा अशुभ छन्, के उपाय गर्दा शुभ फल प्राप्त गर्न सकिन्छ भन्ने जस्ता विविध विषयहरूको सम्बन्धमा एक वर्षभरिको लागि गोचर अनुसार तपाईँको राशिलाई पर्ने प्रभावको बारेमा कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई ज्योतिष सेवा सदनको युट्युब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुनेछ। आउनुहोस् अब कुरा गरौँ बृष राशिको बारेमा। बृष राशिका स्वामी ग्रह शुक्र हुन्। वैदिक ज्योतिषमा प्रेम, सौन्दर्य, कला, विलासिता, वैभव तथा धनको कारक ग्रह शुक्र दाम्पत्य जीवन, प्रेम सम्बन्ध, आकर्षण तथा भौतिक सुख सुविधा आदि क्षेत्रमा आफ्नो प्रभाव देखाउने गर्दछन्। यो शुक्र ग्रहको स्थिति जन्मकुण्डलीमा शुभ फलदायी छ भने व्यक्ति आकर्षक, रचनात्मक तथा भौतिक सुख सुविधाले भरिपूर्ण भएको हुन्छ भने यदि शुक्रको स्थिति कुण्डलीमा अशुभ छ अथवा नीच छन् अथवा पाप प्रभावमा छन् भने त्यस्तो अवस्थामा चाहिँ जीवनमा अलि धेरै सङ्घर्ष गर्नुपर्ने अथवा वैवाहिक जीवनमा अझ तनावहरू भोग्नुपर्ने, स्वास्थ्यमा विभिन्न समस्याहरू आइपर्ने, आर्थिक तथा भौतिक कठिनाइहरूको सामना गर्नुपर्ने तथा सुख सुविधाबाट वञ्चित गराउने खालको मानिन्छ। गोचरमा शुक्रको पञ्चम भाव यानि कि कालपुरुष कुण्डलीमा गोचरमा हामी कुरा गर्दैछौँ। यहाँको जन्मकुण्डलीमा के छ थाहा भएन, जन्मकुण्डली अनुसार पनि एउटा फलादेश हुन्छ भने यो चाहिँ हामी जति पनि राशिफलहरू बताउँछौँ गोचर अनुसार बताउँछौँ। गोचरमा शुक्रको पञ्चम भाव यानि कि विद्या, बुद्धि तथा पुत्रको कारक स्थान बुध ग्रहको हुन्छ, बुझ्नु है। भन्नाले बुध ग्रह यो स्थानसँग सम्बन्धित सम्पूर्ण चिजको कारक हुन्छ। त्यस्तै भाग्य भावको स्वामी शनिदेव हुन्छन्। यदि तपाईँ बृष राशि अनुसार कुरा गर्दैछु, यदि शनि सकारात्मक भए भने भिखारीबाट राजा समान बनाइदिनेछन् भने यदि शनि नकारात्मक छन् भने राजाबाट भिखारीसम्म बनाउने पनि शनिदेवको ल्याकत रहन्छ। अर्थात् कर्म प्रधान शनिदेव, हामी शनिलाई न्यायाधीश ग्रह अथवा दण्डाधिकारी ग्रहको रूपमा पनि लिने गर्छौँ। त्यसकारणले कर्म राम्रो गर्नुपर्छ भनेर हामी बारम्बार भन्ने पनि गर्दछौँ। बृष राशि हुने तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण ग्रहहरूमा शनिदेव र बुध रहेका छन्। बुध ग्रहको कुरा गर्दा छिटो छिटो स्थान परिवर्तन गर्ने हुनाले पनि एउटै फल लामो समयसम्म दिँदैनन्, किनकि राशि परिवर्तन भइरहन्छ बुधको चाँडै चाँडै। त्यसकारण तपाईँले यो साल पन्ना धारण गर्नुभयो भने हरेक क्षेत्रमा अब्बल बन्नको लागि मद्दत मिल्छ, बुधको लागि मद्दत मिल्छ। अब कुरा गरौँ शनिदेवको बारेमा। तपाईँको बृष राशिको लागि शनिदेव भाग्य तथा कर्मस्थानको मालिक रहेका छन्। 29 मार्चसम्मको लागि तपाईँको राशिलाई शश नामक महापुरुष राजयोग बनेको छ, जसको फल यदि तपाईँले राम्रो कर्म गर्नुभएको छ भने अवश्य पनि ठुलै सफलता प्राप्त हुने समय आएको छ, फल प्राप्त गर्न सक्नुहुनेछ। सन् 2025 तपाईँ बृष राशिको लागि शनिदेवको कारणले गर्दा नै विशेष बन्नेवाला देखिएको छ। यही कारण हो कि शनिदेवको कारणले गर्दा यदि कर्म राम्रो गर्ने व्यक्ति हुनुहुन्छ भने बृष राशिवाला व्यक्तिलाई सन् 2025 एकदम मालामाल बन्नेवाला देखिएको छ। तपाईँलाई यो समयमा काममा सफलताले साथ दिएर उचाइसम्म पुर्याउनेछ। बरु तपाईँले यो सालभरि शनिदेवको उपासना, व्रत, दान, जप तथा नीलम धारण गरी सफलताको उडान भर्न सक्नुहुनेछ। 29 मार्चबाट शनिदेव कर्मस्थान छोडेर लाभ स्थानमा आउनेछन्। उद्योग धन्दा, कल कारखाना, खनिजको काम, गाडी घोडाको काम, कोइलाको काम, होटल व्यवसाय, फलाम सम्बन्धी उद्योग, हस्तकला उद्योग लगायतका जति पनि क्षेत्रमा यदि काम गर्नुभएको छ भने तपाईँ सबैको लागि शनिदेवले वर्षभरि नै मालामाल बनाउनेछन्, किनकि गोचरमा शनिदेवले एकादश भावमा एकदमै राम्रो फल दिन्छन्। तर यहाँ शनिसँग राहुले पनि युति बनाएको अवस्था छ। यस्तोमा राहुले पनि शनिको साथमा फल नराम्रो दिँदैनन्, राम्रै फल दिन्छन्। तर पनि यो बेलामा लगभग 18 मईसम्मको समयमा अलि सावधान रहनुपर्नेछ। दाजुभाइसँग मनमुटावको स्थिति बन्न सक्छ, सन्तानको लागि कष्टकारी समय रहनेछ। यदि गर्भवती महिलाहरू हुनुहुन्छ भने अलि बढी नै सावधान रहनुपर्ने देखिएको छ। मुद्दा मामिलामा यो चाहिँ राम्रो समय होइन, त्यस्तो झन्झटमा नपर्नुहोला। अब हामी कुरा गरौँ देवगुरु बृहस्पतिको बारेमा। गुरु बृहस्पति 14 मार्चसम्म बृष राशिमा रहनुहुनेछ। आफ्नै राशिमा रहँदा बृहस्पतिले नराम्रो फल दिँदैनन्, यानि कि राम्रै हुन्छ। त्यसपछि 14 मईबाट धनभावमा गोचर गर्नेछ।
लाभेश भएर धन भावमा गोचर हुँदाको स्थिति तथा अष्टमेश भएर धन भावमा बस्दाको स्थिति गरेर यो दुईटै स्थिति बन्नेछ बृहस्पतिको। यो अवधिमा पैसाहरू आउँछ पनि जान्छ पनि, उस्तै उस्तै हुन्छ, किनकि खर्च गराउनेवाला पनि योग बनेको छ र धन बेस गरी दिनेवाला पनि योग बनेको छ। त्यसपछि 18 अक्टोबरदेखि 6 डिसेम्बरसम्म वक्री अवस्थामा गएर उच्चका हुनेछन्। भनेपछि बृहस्पतिले पनि तपाईँको झोली भरेरै छोड्छन् समग्रमा चाहिँ। अब कुरा गरौँ मङ्गल ग्रहको बारेमा है। मङ्गल नीच अवस्थामा रहनेछन्। लामो समयसम्म अलिकति मङ्गलको अवस्था उतार चढावको रहनेछ। यसपालि 21 जनवरीसम्म नीच रहन्छन्, त्यसपछि वक्री हुन्छन्, त्यसपछि फेरि अप्रिलसम्म वक्री भएर मार्गी हुन्छन्, त्यसपछि फेरि 6 जुनसम्म नीच हुन्छन्, त्यसपछि फेरि लगातार राम्रो अवस्थामा जान्छन्। यो बिचमा मङ्गलको कारणले नाक कान घाँटी सम्बन्धी समस्या गराउन सक्छ, आँखामा समेत केही समस्याहरू आउन सक्छ, रक्तचापमा केही उतार चढावहरू देखिन्छ। यदि रक्तचापको ब्लड प्रेसरको बिमारी हुनुहुन्छ भने बढी सावधान हुनुपर्नेछ। त्यस्तै स्वास्थ्यमा चाहिँ बढी नै ख्याल गर्नुहोला यो बिचमा। यदि जन्मकुण्डलीमा शुक्र ग्रह खराब अवस्थामा पाप प्रभावमा भएमा त्यसबाट चाहिँ बच्नको लागि शुक्रको मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यो मन्त्र चाहिँ प्रत्येक शुक्रबारको दिनमा विशेष जप गर्न शुभ हुन्छ। त्यस्तै चाँदी, शङ्ख, सेतो कपडा, सुगन्धित वस्तुहरू, दही, कपास तथा मिठा मिठा मिठाईहरू दान गर्नु राम्रो मानिन्छ। प्रत्येक शुक्रबारको व्रत गरेर माता लक्ष्मीजीको पूजा अर्चना गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै गरी शुक्र ग्रहलाई सकारात्मक बनाउनको लागि डायमन्ड वा ओपलको औँठी बनाएर योग्य ब्राह्मणद्वारा सिद्ध गराई योग्य ज्योतिषीको सल्लाहमा धारण गर्न पनि सक्नुहुन्छ। यो बृष राशिलाई मैले किन शुक्रको हाइलाइट गराएँ भन्दा बृष राशिको स्वामी ग्रह शुक्र हो, त्यस कारणले गर्दा शुक्रको गोचर कस्तो छ त्यसले अलि धेरै इम्प्याक्ट गर्छ बृष राशिवालालाई। त्यसकारण निष्कर्षमा बृष राशिको लागि शनिदेव वर्षभरि नै शुभ फलदायक रहनेछन्। देवगुरु बृहस्पतिको स्थिति पनि एकदमै राम्रो रहनेछ। बुधको तर्फबाट पनि शुभ फल रहनेछ, तर मङ्गलको स्थिति भने त्यति राम्रो रहने छैन, उतार चढावको स्थिति बन्नेछ। त्यस्तै गरी सूर्यदेवको स्थिति पनि उतार चढावको नै रहनेछ। यो समयमा सूर्यदेवको लागि पनि यहाँले दैनिक रूपमा अर्घ दिनु अथवा प्रत्येक रविबार सन्डेको दिनमा नुन नखाने अथवा भनौँ व्रत गर्न सक्नुहुन्छ। आदित्य हृदय स्तोत्रको पाठ गर्न सक्नुहुन्छ। नित्य ओम घृणिः सूर्याय नमः भनेर अर्घ दिन सक्नुहुन्छ तथा यहाँहरूले अन्य कुराहरू जस्तै दान, जप, शान्ति, स्वस्ति आदि पनि गर्न सक्नुहुन्छ। साथै सकारात्मक सोच राख्दै राम्रो कर्म गर्दै अघि बढ्नु भएमा यो साल तपाईँ बृष राशिको लागि भने मालामाल अथवा प्रगति हुने खालको देखिएको छ। तपाईँलाई हरेक कार्यमा सफलता मिलोस्। हाम्रो तर्फबाट, ज्योतिष सेवा सदनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो यो भिडियोलाई धेरैसम्म यहाँले सेयर गरेर सबैमाझ बृष राशिवाला सबैकहाँ पुर्याइदिनु होला आग्रह छ। र हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यहाँले जन्मकुण्डली चिना टिप्पण आदि बनाउनु परेमा र हेर्नु परेमा, कुण्डली परामर्श लिनु परेमा अनलाइनको व्यवस्था पनि छ। अनलाइनबाट संसारको जुनसुकै स्थानबाट पनि यहाँले जन्मकुण्डली परामर्श लिन सक्नुहुनेछ। एपोइन्टमेन्टको लागि हाम्रो च्यानल आर्टमा गएर अथवा हाम्रो प्रोफाइलमा गएर यहाँले वाट्सएप नम्बर हेरेर त्यसमा गर्न सक्नुहुनेछ। हस्त धन्यवाद। जय श्री कृष्ण। प्रणाम।